नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आज EPS टपिकको क्वेसन ब्याङ्कको लङ क्वेसनबाट 906 नम्बर लिएर आएको छु र तपाईहरुले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। 906 नम्बर प्रश्नमा रहेको छ, 이 의료 봉사에 대한 설명으로 맞지 않은 것을 고르십시오 भनेर भन्छ। यो निशुल्क स्वास्थ्य उपचार एउटा सेवाको बारेमा नमिल्ने कुरा छान्नुहोस्। आनन्द घसुल यहाँ नमिलेको नभएको कुरालाई रोज्नुहोस् भनेको छ। अब यहाँ के छ त यो कोठाभित्र हामी पढ्नेछौँ, त्यसपछि एन्सर रोज्नेछौँ। 경기도 평택시 보건소에서는 여러 가지 문제로 병원에 수입계 가지 못 사는 외국인 근로자들을 위해 유일의 의료 봉사 활동을 하고 있습니다 भनेर भनेको छ। 경기도को 평택 सिटीको एउटा स्वास्थ्य केन्द्रमा विभिन्न समस्याले अस्पतालमा सजिलै जान नसक्ने विदेशी मजदुरहरूका निम्ति बिदामा पनि स्वास्थ्य उपचार सेवा सञ्चालन भइरहेको छ भनेर भन्छ। 지금까지 205명의 외국인 노동자가 여기서 내과, 외과, 안과, 치과, 성형외과 등의 진료를 받았습니다 भनेर भन्छ। हालसम्म अहिलेसम्म 250 जना विदेशी मजदुरहरूले त्यहाँबाट अन्तरङ्ग विभाग, बहिरङ्ग विभाग, आँखा विभाग, दन्त विभाग र प्लास्टिक सर्जरी आदिको उपचार गराइरहेका छन् भनेको छ। र छिरियोए फिलियोहान यागुल मुरियो छुगो इसुमिदा र उपचारको क्रममा आवश्यक किसिमका औषधिहरू पनि निशुल्क रूपमा उपलब्ध गराइरहेको छ, दिइरहेको छ अथवा वितरण गरिराखिएको छ भनेर भन्छ। 의료 봉사는 매월 첫째 주 일요일 오후 3시부터 6시까지 합니다 भनेर भन्छ। त्यो स्वास्थ्य उपचार सेवा चाहिँ मेवल प्रत्येक महिनाको छच्चेजु पहिलो हप्ताको के हो त इरियोइल भनेको आइतबार दिउँसो सेसीबुथ 3 बजेदेखि यससीकाजी हाम्निदा 6 बजेसम्म हुन्छ भनेर भनेको छ। अब यहाँ हामीले नमिल्ने कुरा छान्नुपर्छ। अप्सन 1 ले भन्छ उइर्यो वा यागुल मुर्यो हाम्निदा भनेको अथवा मुर्यो इम्निदा भनेर भन्छ। उपचार र औषधि चाहिँ फ्री हो भनेर भन्छ। हो नि त, यहाँ चाहिँ फ्रीमै उपचार गराइराखिएको छ भन्थ्यो। यो माथिकोसँग मिल्यो, हामीलाई मिलेन। र हान्दारे हानबन इसुमिदा एक महिनामा एकपल्ट हुन्छ। हो नि त, यी मेवल हरेक महिनाको छच्चेजु पहिलो हप्ताको इरियोइलमा मात्रै हुन्छ। फोगन्सु एसा हागो इसुमिदा एउटा चाहिँ हेल्थ पोस्टमा स्वास्थ्य चौकीमा गरिराखिएको छ भन्छ हो। र यो 4 नम्बरले नेग्वा वा वेग्वा छिरोमान हाम्निदा भनेको छ। नेग्वा भित्री रोगहरूको अन्तरङ्ग र बहिरङ्गको उपचार मात्र हुन्छ भन्छ। त्यस्तो हो त होइन नि, यहाँ भनेको छ आनग्वा, त्यसै गरी वैग्वा, छिग्वा, सङ्घ्याङ वैग्वा, दुङ आदि इत्यादि अन्यको पनि हुन्छ भनेर भनेको थियो। भनेपछि यो चाहिँ नमिल्दो कुरा भयो। सो छङदाबन साबन इम्निदा। 907 नम्बर प्रश्नमा जाउँ। यी सारामी अनोल खान खोसल 순서대로 순것을 고르십시오 भनेर भन्छ। यो मानिस चाहिँ आज गएको त्यो ठाउँको एउटा क्रमबद्ध रूपलाई छुट्याउनुहोस्, यहाँ क्रमबद्ध रूपमा दिएको छ त्यसलाई छुट्याउनुहोस् भनेर भनेको छ। 이번 주에는 공장에 일이 많아서 날마다 야근했습니다 भनेर भनेको छ। यो हप्ता चाहिँ कारखानामा धेरै काम भएर दैनिक रूपमा मैले ओभरटाइम गरेँ भन्छ। 늦게까지 일하고 아침에 일찍 일어나야 해서 너무 피곤했습니다 भनेर भनेको छ। एकदम अबेरसम्म काम गरेर बिहान चाँडै पनि उठ्नुपर्ने भएर एकदमै थकित हुन्छु। खुरन्दे तर ओनुल आछिमे इरनानिका यरिनागो मोग्दो आफासुमिदा। र आज चाहिँ बिहानै उठ्दाखेरि ज्वरो आएर घाँटी पनि दुखेको थियो। छिबेस सुइगो सिफचिमान घरमै आराम गर्ने इच्छा भए तापनि खोङजाङे छुलगनेस इरी सिजागेसुमिदा। म कम्पनीको काममा उपस्थित भएर काम सुरु गरेँ। 그런데 तर 몸이 점점 더 많이 아팠습니다. तर शरीर चाहिँ झन झन दुख्यो। 공장님은 저에게 오늘은 일을 그만하고 병원에 가보세요 라고 했습니다 भनेर भन्छ। र त्यो कम्पनीको नाइकेले मलाई आज काम छाडेर हस्पिटल जानुहोस् भनेर भन्नुभयो। खुरेस त्यसैले थोइगनहागो खोङजाङ खुन्छए इन्नन फ्याङोने खासुमिदा। त्यसैले म छोथोयागो छुट्टी गरेर कम्पनी नजिकैमा रहेको फ्याङोने खासुमिदा हस्पिटलमा गएँ। उइसानन डाक्टरले चाहिँ खाम्गिगा सिमानिका यागुल मक्को फुक सुइसेयो। र डाक्टरले चाहिँ रुगा सिमानिका भनेको एकदम अति भएकोले औषधि खाएर फुक एकदम मजासँग सुइसेयो, आराम गर्नुहोस्। खुरिगो अनि थोइदोरोक मोगुल मानी मासिसेयो भनेर भनेको छ। खुरिगो अनि थोइदोरोक मुरुल मानी मासिसेयो अनि सम्भव भएसम्म पानी धेरै पिउनुहोस् रागो हेसुमिदा भनेर भन्नुभएको छ। फ्याङोनेस हस्पिटलबाट छबाङछनुल फादा याक्कुक्रो खासुमिदा। त्यस पछाडि हस्पिटलबाट म त्यो डाक्टरले दिएको प्रेस्क्रिप्सनलाई लिएर औषधि पसलमा गएँ। याक्कुकेस औषधि पसलबाट यागुल फादा खाजिगो छिबुरो वासुमिदा। त्यसपछि म औषधि पसलबाट औषधि लिएर घरमा वासुमिदा आएँ। पाल्ली खाम्गिगा नासुम्यान छोकेसुमिदा सबल्ली छिट्टै नै मेरो रुगा निको भइदिए राम्रो हुन्थ्यो भनेर भनेको छ। अब क्रम मिलाउने हो भने एकले भन्छ पहिला हस्पिटलमा गयो अनि याक्कुकमा गयो अनि बल्ल खोङजाङमा गयो त्यसपछि छिपमा गयो भन्छ। होइन, पहिला फ्याङवनमा गयो, खोङजाङमा गयो, याक्कुकमा गयो, छिपमा गयो। होइन, पहिला खोङजाङमा गयो त्यसपछि सिधै याक्कुकमा गयो भन्छ। होइन, यो चाहिँ पहिला बिहान उठेर खोङजाङमा गएको थियो, त्यसपछि त्यहाँको नाइकेले उसलाई हस्पिटल पठायो, फ्याङवनमा गयो। फ्याङवनमा गएर उसले चाहिँ डाक्टरसँग प्रेस्क्रिप्सन लिएर याक्कुक औषधि पसलमा गएर औषधि किन्यो। त्यसपछि अन्त्यमा ऊ छिबे वासुमिदा भनेको थियो, घरमा आएँ भनेको थियो। सो क्रम अनुसार भन्ने हो भने छङदाबुन साबन इम्निदा। क्वेसन लामो भए तापनि मजाले यसलाई पढियो भने एन्सर सजिलोसँग निकाल्न सकिन्छ। ल अब 908 नम्बरमा हेरौँ। यी खुरे नेयङवा थारन गसुल मोसिमिका। यो हरफको विषयसँग थारन गस फरक कुरा चाहिँ के हो भनेर भनेको छ। अब फरक कुरा रोज्नु पर्ने छ। वैगुकिने 신분증을 주민등록증이라고 합니다 भनेको हाङ्गुगिने भनेको रहेछ। ल, कोरियनहरूको नागरिकतालाई चाहिँ छुमिन दुङरोकजुङ भनेर भनिन्छ र हाङ्गुगे सानन ओइगोगिने सिनबुनजुङन ओइगुगिन दुङरोकजुङ इम्निदा। र कोरियामा बस्ने विदेशीको परिचय पत्रलाई चाहिँ ओइगुगिन दुङरोकजुङ भनेर भनिन्छ। सिनबुनजुङनुल खाजिगो थानिनन खसी 편리합니다 भनेर भनेको छ। र त्यो परिचय पत्र चाहिँ लिएर खाजिगो लिएर यताउता हिँड्यो भने सहज हुन्छ। उन्हेङ इना ब्याङ्क अथवा फ्यङन्दोङ हस्पिटल आदि इत्यादि र खोङ्गोङ खिग्वान भनेको सार्वजनिक संस्थाहरूमा इयोङ हाल्ते प्रयोग गर्ने बेलामा सिनबुनचुङी फिरियो हाम्निदा परिचय पत्र आवश्यक हुन्छ। मान्यागे यदि 외국인 등록증 विदेशी परिचय पत्र इरफरिम्यान हरायो भने 출입국 관리사무소에 अध्यागमन विभागमा खास गएर छेफालगो फादाया हाम्निदा भनेर भनेको छ। छेफालगो भनेको पुनः फेरि जारीको निवेदन दिनुपर्छ, पुनः जारी गर्नुपर्छ। इत्तेगा यो बेलामा यग्वानग्वा पासपोर्ट साथै 외국인 등록증 विदेशी परिचय पत्र छेबालगुप सिन्छङ्स त्यो विदेशी परिचय पत्रको पुनः जारीको एउटा निवेदन पत्र र छुङम्याङ साजिन भनेको प्रमाणित फोटो इल हान्जाङ भनेको एक प्रति खरिगो अनि सुसुर्यो त्यो ट्याक्स चाहिँ मानोनी फिरियो हाम्निदा भनेको मानोन 10,000 वन आवश्यक पर्छ भनेर भनेको छ। अब यहाँ पनि हामीले फरक कुरा थारन गसुल भनेको छ, फरक कुरा छुट्याउने। एक नम्बरले भन्छ वेगुगिने सिनबोनचुङुन छुमिन दोङरोकजुङ हाम्निदा, त्यो कोरियाको नागरिकतालाई छुमिन दुङरोकजुङ भनिन्छ अथवा हो भनेर भन्छ। त्यो त के हो त? हो, माथि त्यही कुरा भनेको थियो भनेपछि मिलेन। 외국인 등록증은 무료로 재발급 해줍니다 भनेर भन्छ। विदेशी परिचय पत्र चाहिँ फ्रीमा नै पुनः जारी गर्न सकिन्छ हुन्छ भन्छ, हो त होइन। सुसुर्यो चाहिँ मानोनी फिरियो आम्निदा भनेर भनेको छ। ट्याक्स चाहिँ 10,000 वन लाग्छ भनेको छ, फ्रीमा चाहिँ होइन। सो नमिल्ने कुरा चाहिँ यही नै भयो। र तिनले भन्छ 외국인 등록증을 분실하면 재발급을 받아야 합니다 भनेर भन्छ। 분실하다 भनेको पनि हराउनु भनेको नै हो, इरफरिदा भनेको पनि हराउनु नै भनेको हो। विदेशी त्यो परिचय पत्र हरायो भने पुनः जारी गर्नुपर्छ, छेफालगुप भनेको पुनः जारी गर्नुपर्छ भन्छ, हो पुनः जारी गर्नुपर्छ, तर यहाँ चाहिँ हामीलाई नमिलेको चाहिएको हो। र 외국인 등록증을 विदेशी त्यो आइडी चाहिँ छेफालगुप फादुर्यम्यान पुनः जारी गर्ने हो भने साजिनी फिरियो हामीदा फोटो पनि आवश्यक पर्छ भन्छ, हो नि त। यहाँ एक प्रति फोटो भनेको थियो, हान्जाङ खरिगो भनेको थियो, सो यो पनि माथिको कुरासँग मिल्ने भयो। छङदाबुन इबन इम्निदा। ल 9 नम्बरमा जाम। यी खरे न्यायङ्ग्वा खाथन गसुल मुवसिम्मिका भनेर भनेको छ। यो हरफको बारेमा उस्तै कुरा के हो, खाथन भनेको मिल्ने कुरा, उस्तै कुरा के हो भनेर भन्छ। अब के हो भन्ने कुरालाई हामी यहाँ पढ्नुपर्नेछ। 한국에서 운전을 하려면 운전면허가 있어야 합니다 भन्छ। कोरियामा गाडी चलाउनु पर्यो भने चाहिँ ड्राइभिङको लाइसेन्स हुनुपर्दछ र 운전면허를 तार्यम्यान सिगान्दो मानी खल्लिगो थोन्दो मानी थुम्निदा भनेर भन्छ। र त्यो लाइसेन्स यदि लिनु पर्यो भने समय पनि धेरै लाग्छ र पैसा पनि धेरै लाग्छ।
운전면허를 따르면 먼저 운전 교육을 받아야 합니다. यदि त्यो लाइसेन्स लिने हो भने सर्वप्रथम त्यो 안전 교육 सुरक्षा सेफ्टीको तालिमहरू पनि लिनुपर्दछ। 시험도 수기 시험과 실기 시험 두 가지를 봐야 합니다 भनेर भन्छ। र त्यति मात्र नभएर परीक्षा पनि एउटा लिखित जाँच र प्र्याक्टिकल जाँच दुई प्रकारको दिनुपर्दछ। 그리고 अनि 운전면허에는 자동차의 종류에 따라 제1종 면허와 제2종 면허가 있는데 군 화물차를 운전하려면 제1종 면허가 필요합니다 भनेर भनेको छ। त्यस पछाडि चाहिँ गाडीको लाइसेन्स चाहिँ गाडीको एउटा प्रकार अनुसार हुन्छ। प्रकार नम्बर 1 मा सवारी लाइसेन्स 1 र प्रकार 2 को प्रकार 2 सवारी लाइसेन्स भन्ने हुन्छ। एउटा प्रकार 1 सवारी लाइसेन्स भन्ने खालको हुने भयो, अर्को चाहिँ प्रकार 2 सवारी लाइसेन्स भन्ने किसिमको हुन्छ। र यदि ठुलो ट्रक चलाउनको लागि चाहिँ प्रकार 1 को सवारी लाइसेन्स चाहिँ हामीले लिनुपर्दछ, प्राप्त गर्नुपर्दछ भन्ने कुरा छ। अब मिल्ने कुरामा के छ भन्दा एकले भन्छ 운전면허를 따는데 비용을 들지 않습니다 भनेर भनेको छ। भनेको त्यो ड्राइभिङको यदि लाइसेन्स लिने हो भने कुनै पनि शुल्क लाग्दैन, फी कुनै पनि पैसा लाग्दैन भनेर भन्छ। त्यस्तो हो त होइन, पैसा एकदम महँगो छ, धेरै लाग्छ भनिएको थियो। दुईले भन्छ 군 화물차를 운전하려면 제2종 면허가 필요합니다 भनेको यदि ठुलो ट्रक चलाउनु पर्यो भने प्रकार 2 को सवारी लाइसेन्स 필요합니다 आवश्यकता हुन्छ भन्छ। हो त होइन नि, यहाँ 군 화물차를 운전하려면 यदि ठुलो ट्रक चलाउने हो भने 제1종 면허가 필요합니다 भनेको थियो। सो यो पनि मिलेन। साम्बनले भन्छ 실제 운전만 잘하면 운전면허를 받을 수 있습니다। साँच्चीकै नै राम्रोसँग गाडी चलायो भने मात्रै लाइसेन्स पाउन सकिन्छ भनेर भनेको छ। यसले चाहिँ त्यो चलाउने हो भने मात्र है, चलायो भने होइन, यदि त्यो राम्रोसँग जान्यो भने मात्रै के गर्ने त त्यो लाइसेन्स पाउन सकिन्छ भनेर भनेको छ। त्यस्तो चाहिँ होइन। र चारले भन्छ 자동차의 종류 따라 운전면허의 종류가 다릅니다 हो। यदि यो गाडीको प्रकार अनुसारको लाइसेन्स फरक फरक हुन्छ, किन भन्दा प्रकार 1 मा कुन कुन गाडीहरू चलाउने, प्रकार 2 मा कुन कुन गाडीहरू चलाउन पाउने भन्ने किसिमको त्यो छुट्याइएको हुन्छ। त्यो भएर यो कुरा चाहिँ फरक फरक हुन्छ भन्ने कुरा माथिको कुरासँग मिल्दो कुरा हो। सो 정답은 4번입니다। ल 10 नम्बर प्रश्न, आजको लास्ट प्रश्न। यी 글의 내용과 다른 것을 무엇입니까? यो हरफसँग 다른 것 भनेको फरक कुरा चाहिँ के हो, नमिल्दो कुरा चाहिँ के हो भनेर भनेको छ। हामीले फेरि नमिल्ने किसिमको कुरालाई रोज्नुपर्ने छ। यहाँ 한국은 여름을 제외하고는 가을, 겨울, 봄이 더 건조해서 불이 나기 쉽습니다 भनेर भन्छ। कोरियामा चाहिँ 한국은 कोरियामा चाहिँ 여름을 제외하고 भनेको त्यो ग्रीष्म ऋतुमा बाहेक 가을 शरद ऋतुमा, 겨울 हिउँद ऋतुमा र 봄이 वसन्त ऋतुमा 다 सबैमा 건조해서 भनेको सबै एकदमै सुक्खा भएर सजिलैसँग आगो लाग्न सक्छ अथवा आगो लाग्न सजिलो हुन्छ।
फुरी नाम्यान आगो लाग्यो भने उसन सबैभन्दा पहिला थारुन सारामदुरेगे अरू मानिसहरूलाई आलया हाम्निदा, अरू मानिसहरूलाई पनि जानकारी दिनुपर्छ, बताउनु पर्दछ। खुनसोरिरो फुरिया हागो वैछिगो फिसाङ फेलरुल नुरुगना इरिल खुए सिङ्गो हाम्निदा भनेर भन्छ। र एकदम चर्को स्वरले आगो भनेर कराउँदै आकस्मिक घन्टी पनि थिच्ने र 119 नम्बरमा खबर गर्नुपर्छ, सिङ्गो उजुरी गर्नुपर्छ भन्छ। छङ्गिरल छादान आगो खासु फेल्फुरल छामगुम्निदा भनेको यदि त्यहाँ ग्यासहरू पनि भएको हुन्छ अथवा त्यो बिजुलीको स्विचहरूको तारहरू पनि बन्द गरेर र ग्यासका भल्भहरू पनि बन्द गर्नु पर्दछ। फुरिकल्सु अप्ताम्यान सिन्सोकागे थेफिया हाम्निदा। र यदि अब त्यो अवस्थामा आफूले आगो निभाउन सकिएन भने चाहिँ छिट्टो सुरक्षित ठाउँमा गएर बस्नुपर्दछ, सुरक्षित ठाउँमा जानुपर्दछ। थेफिसो भन्ने ठाउँ हुन्छ, सुरक्षित ठाउँ, त्यसमा जानुपर्छ भन्छ। र थेफी हाल्तेन नाजुन छासेरो उम्जिगिगो एलिभेटरल थाजी मालको खेदानुरो इयोङ आनन खसी छोसुमिदा भनेर भन्छ। र त्यो सुरक्षित ठाउँमा जाने बेलामा चाहिँ निहुरिएर त्यो लिफ्टको प्रयोग नगरिकन सिँढीको प्रयोग गर्नु राम्रो हुन्छ भन्छ। किन भन्दा त लिफ्टमा चढ्यो भने त त्यो लाइनहरू सर्ट भएर अनि लिफ्ट यत्तिकै अड्किन सक्छ, त्यो भएर लिफ्टको प्रयोग गर्नु हुँदैन, भाग्ने बेलामा सिँढीको प्रयोग गर्नुपर्छ भन्छ। एलिभेटरन ममछुल उयमी इक्की तेमुनिम्निदा भनेर भन्छ। त्यो लिफ्ट चाहिँ मम्छुदा भनेको रोकिनु हो नि त, बन्द हुने, रोकिने, एकदम खतरा भएको कारणले हो। उयमी इक्की तेमुने त्यस्तो कारणले गर्दाखेरि हो भनेर भनेको छ। अब यहाँ थारन गस फरक कुरा छुट्याउनु पर्नेछ। इल्बनले भन्छ फुरिनाम्यान इलिल खुबने सिङ्गो हेया हमनिदा, यदि आगलागी भयो भने 119 नम्बरमा उजुरी गर्नुपर्छ भन्छ। हो नि त, माथि उजुरी गर्नु भनेको थियो। दुईमा भन्छ फुरिनाम्यान यदि आगो लाग्यो भने छङ्गी वा खासुरुल छामगया हमनिदा, त्यो बिजुली, छङ्गी भनेको बिजुली अथवा खासु ग्यासलाई चाहिँ बन्द गर्नु पर्दछ, छामगया हमनिदा बन्द गर्नु पर्दछ। साम्बनले भन्छ थेफी हाल्ते त्यो सुरक्षित ठाउँमा जाने बेलामा नाजुन छासेरो उम्जिग्यया हमनिदा भन्छ। जाने बेलामा चाहिँ सुरक्षित तरिकाले निहुरिएर, छासे एकदम निहुरिएर अनि जानु पर्दछ भनेर भनेको छ। र चारमा भन्छ थेप्पी हाल्तेनन् त्यो सुरक्षित ठाउँमा जाने बेलामा खेदान फोदा सिँढीभन्दा पनि एलिभेटरल थानन गसी आन्जन हाम्निदा, सिँढीभन्दा अझै लिफ्ट चढ्ने कुरा सुरक्षित हुन्छ भन्छ। हुन्छ त हुँदैन नि, लिफ्ट त के हुन्छ त रोकिन सक्छ भनेर भनेको थियो। एलिभेटरन ममछुल उयमी इक्की तेमुनिम्निदा, एलिभेटर चाहिँ त्यो बिचमा रोकिन सक्छ, त्यही भएर खेदानुल इयोङ आनन खसी चस्मिदा सिँढीलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेको थियो। हो, त्यही कुरा भनेको छ। यहाँ ठ्याक्कै उल्टो भन्यो। सो नमिल्ने कुरा यसमा 4 नम्बरको भयो छङदाबुन साबन इम्निदा। यसरी हामीले मिनिङहरू राम्रोसँग पढेर ग्रामरहरूलाई मिलाएर अर्थ लायो भने लङ क्वेसनलाई पनि एकदम सजिलैसँग मिलाउन सकिनेछ। र यस्तै प्रश्नहरूको लागि हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई थिच्नुहोला भन्दै भोलि फेरि 911 नम्बरदेखि लिएर आउने बाचा गर्दै आजको लागि म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। खामसाहम्निदा, नेइल फोप्केसुमिदा।